ओम जय नेपाल र ओम नमः बुद्धाय। आज बुद्ध जयन्ती पवित्र दिन, आज बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा, आज भगवान गौतम बुद्धको 2563 बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले आज यो बागेश्वरी मन्दिर गुठी कार्यालयको सचिवज्यूबाट हामीले केही जानकारी लिन चाहन्छौँ। आज बुद्धको सन्देश, शान्तिको सन्देश, विश्व शान्ति अहिंसा परमो धर्मको सन्देश बुद्ध भगवान गौतम बुद्धको थियो। हजुरको शुभ नाम र परिचय?
मेरो नाम राजु केसी।
राजु केसी।
हजुर।
बागेश्वरी मन्दिर गुठीको
बागेश्वरी मन्दिरको हाम्रो गुठीको चाहिँ म चाहिँ अब कार्यालय इन्चार्जको रूपमा चाहिँ काम गरिरहेको छु।
कार्यालय इन्चार्ज सचिव रूपमा कार्य गर्नुहुन्छ।
हजुर। एकदम।
अनि जति पनि यहाँ खुला दर्शन हुन्छ, हजुरको जबसम्म यहाँ चाहिँ रसिद गर्दैन तबसम्म त्यहाँ खुला दर्शन गर्न पाउँदैनन्।
हजुर। अहिले चाहिँ अब पहिलाको चाहिँ अब तुलनामा चाहिँ अहिले जस 4-5 वर्षदेखि एउटा चाहिँ एकद्वार प्रणाली भनौँ न त्यसलाई, अब रसिद मार्फत नै मलाई चाहिँ अब चाहिँ जस्तो खोला दर्शन, विवाह, व्रतबन्ध होइन, बलि, गाडी पूजा मलाई चाहिँ सबैको चाहिँ रसिद काटेर नै अनि अनिवार्य रसिद काटेर चाहिँ कामहरू चाहिँ मलाई के हुन्छ।
4-5 वर्षदेखि। हजुर। मतलब आजभन्दा 4-5 वर्ष पहिलादेखि रसिद काट्नु प्रचलन थिएन। जो जहाँ खुला दर्शनको आफ्नै स्वेच्छाले दियो, कुनै हिसाब किताब हुन्थ्यो। तर अब चाहिँ समिति बनेकोले र मन्दिरको विकासको लागि, यो प्राङ्गणको विकासको लागि समितिबाट रसिद नकाटेसम्म कुनै पनि कार्य हुँदैन। खुला दर्शन पनि हुन सक्दैन, विवाहको रसिद पनि काट्नै पर्छ र बलिको लागि जुन यहाँ बलि देखेको छ त्यसको पनि रसिदै काट्नुपर्छ।
रसिद चाहिँ मलाई के अब एउटा जस त्यही एकद्वार प्रणालीको हिसाबले चाहिँ हामीले चाहिँ अब एउटा मन्त्रीज्यूहरूसँग सहमति गरेर।
र अब आयो बलिको कुरा आयो विशेष। आज चाहिँ बुद्ध जयन्ती, विश्व शान्ति दिवस, अहिंसा परमो धर्म जुन भनिन्छ भगवान गौतम बुद्धको सिद्धान्त अहिंसा परमो धर्म। अहिंसा परमो धर्म भनेको मन वचन कर्मले हिंसा नगर्नुलाई अहिंसा भनिन्छ।
हो।
जस्तो मैले मनमा सोचेँ आज मलाई मासु खान मन लाग्यो, हिंसा भयो होइन। मैले कसैलाई चोरी गर्न लाग्यो, त्यो हिंसा भयो। त्यसकारण मन वचन, वचन पनि मुखले भन्यो भैया मलाई 1 किलो मासु देऊ, त्यो पनि हिंसा भयो। र कर्म भनेको काट्नु, कर्म भनेको त मन वचन कर्मले हिंसा नगर्नुलाई अहिंसा भनिन्छ। र बुद्धको सिद्धान्त पनि अहिंसा परमो धर्म भनेको हिंसा नगर्नु नै सबभन्दा ठुलो धर्म हो। र आजको विशेष दिन भनेको वैशाख पूर्णिमा, वैशाख पूर्णिमा बुद्ध जन्मेको दिन पनि वैशाख पूर्णिमा हो। र बुद्धले ज्ञान प्राप्त गरेको पनि पूर्णिमामा हो। र बुद्धको महापरिनिर्वाण भनेको बुद्ध भगवान गौतम बुद्ध जुन बित्नु भएको उहाँ पनि पूर्णिमा तिथि हो। र उहाँ जुन राजमहलबाट जुन गृह त्याग गर्नुभयो, आफ्नो छोरा, आफ्नो श्रीमती, आफ्नो राजमहललाई त्याग गरेको जसलाई भनिन्छ महाभिनिष्क्रमण, त्यो पनि बुद्ध पूर्णिमाको दिन नै हो, पूर्णिमाको दिन नै हो। त उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो कि अहिंसा परमो धर्मको हिंसा नगर्नु नै मन वचन कर्मले, त्यसलाई नै अहिंसा भन्छ भनेपछि आज त भगवान गौतम बुद्धको जन्म जयन्ती र बुद्ध वास बर्न इन नेपाल, बुद्ध जन्मेको नेपालमै र विश्व शान्ति फैलाउनु पर्छ भने आजको दिन हिंसा बलि गर्न जायज होला कि नहोला?
तर मेरो विचारमा चाहिँ वास्तवमा नहुनुपर्ने हो मलाई चाहिँ होइन।
नहुनुपर्ने हो।
तर अब यो
किनकि हजुरले जबसम्म टिकट काट्नु तबसम्म बलि हुँदैन। अहिले भर्खर हामीले त्यहाँ रातो खुन्नु छ, भर्खर काटेको हामीले सुनेर आयो। भनेपछि आजको दिन त भनौँ न यो विश्वलाई चाहिँ सन्देश दिएको छ अहिंसा भगवान बुद्धले।
होइन,
भनेपछि आजको दिन जुन यहाँ कतिवटा बलि खसी काटियो, बोका काटियो,
लगभग चाहिँ त्यही 12-15वटा होला। तर चाहिँ मलाई के वास्तवमा चाहिँ अब यो हाम्रो चाहिँ अब धर्मशास्त्र अनुसार होइन, महाराजहरूले पनि यसलाई चाहिँ पहिले नै चाहिँ जानकारी गराएर होइन, सूचना चाहिँ गरेर चाहिँ वास्तवमा नगर्नु दिनुपर्ने हो।
12-15वटा आज काटियो।
तर वास्तवमा यो दिन चाहिँ नगरेकै राम्रो हो होइन, किनकि चाहिँ बुद्ध जयन्तीको चाहिँ उसमा वास्तवमा गर्नु पनि हुँदैन, त्यो राम्रो पनि होइन।
त्यो त हजुर।
मलाई चाहिँ हामी त चाहिँ होइन हिंसा गरेर चाहिँ कुनै चिज चाहिँ मलाई कि प्राप्त गर्नु भनेको चाहिँ त्यो जस्तो चाहिँ पाप त चाहिँ अरू केही पनि होइन नि। आखिर उसको पनि जीव छ, प्राण छ होइन।
हजुर हो, एकदम ठिक।
अनि त्यही भएर चाहिँ मलाई के वास्तवमा यो नहुनुपर्ने हो। तर चाहिँ अब यसलाई चाहिँ अब कसरी अब आउने दिनमा चाहिँ अब यसलाई चाहिँ सुधार गरेर यो आजको दिनलाई चाहिँ मलाई के यो बलि नगर्ने, मलाई चाहिँ आजको दिनलाई चाहिँ एउटा एक दिन कमसेकम बुद्धको चाहिँ उसको दिनमा बलि नगर्ने भनेर अब हामी चाहिँ यसलाई चाहिँ अब एउटा जो छलफल गरेर मिटिङबाट चाहिँ यसलाई चाहिँ
हजुर। हजुर। र आजको दिन भनेको चाहिँ बुद्ध जयन्ती भनेको मेसेज हो कि अहिंसा विश्वमा फैलाउने, कि आजको दिन हिंसा गर्नु भने चाहिँ हाम्रै नेपाल जहाँ बुद्ध वाज बर्न इन नेपाल भनिन्छ र पूर्णिमा आजको दिन अब 14-15वटा जुन खसी काटिन्छ, बलि दिइन्छ। र वास्तवमा बलिको चाहिँ तात्पर्य बुझ्नुपर्दा बलिको मतलब के हो भन्दाखेरि हामीले वेद शास्त्र र बुद्धको शास्त्रमा हेर्दा के देखिन्छ, बलि भनेको आफ्नो विकारलाई बलि गर्नु। म आजदेखि रक्सी खाँदैन किन मेरो परिवार चाहिँ, मेरो परिवार मेरो समाज चाहिँ यसबाट चाहिँ कुलतमा जान्छ, म आजदेखि रक्सी खाँदैन, यो बलि हो भनेपछि यसलाई बलिदान भनिन्छ।
जस्तो
आफ्नो मनभित्रको जुन विकारलाई त्याग गर्नु नै बलि भनिन्छ। भनेपछि यो त एकदम धर्मको सस्तो भयो कि मैले गएर खसी बोका काटिदिनु र मलाई धर्म भयो, यो त एकदम चिप सस्तो एउटा चाहिँ धर्म कमाउनु भयो कि मैले चाहिँ एउटा किनेर मैले चाहिँ काटेर दिनु मलाई पुण्य भयो।
जस्तो
यो त एकदम सस्तो के अरे पुण्य कमाउनु तरिका भइहाल्यो।
जस्तो हजुरको चाहिँ भन्छ नि वास्तवमा बलिको चाहिँ मलाई के वास्तवमा चाहिँ धर्मशास्त्र अनुसार उसको अर्थ भनेको चाहिँ जस्तो मानिसको शत्रु भनेको चाहिँ मलाई चाहिँ काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हैन।
लोभ मोह माया, हजुर, ईर्ष्या,
अब यो धर्मशास्त्र अनुसार चाहिँ मलाई के यसको बलि देऊ भनेको यसलाई चाहिँ त्याग, यसलाई छोड, तिम्रो चाहिँ दुश्मन शत्रु भनेको यो हो, हैन।
आत्मबलिदान, विकारहरूलाई हजुर
अब त्यसलाई चाहिँ मलाई के अब त्यही कुरालाई चाहिँ तोडमोड गरेर, हैन, अब चाहिँ त्यो बलिलाई चाहिँ मलाई जुन वास्तविक बलि हो त्यो मान्छेले चाहिँ त्यो गर्दैन, हैन।
त्यो मोडिफायर गरेर
जुन चिज त्याग्नुपर्ने, जुन चिज छोड्नुपर्ने हो, हैन।
हजुर
अब चाहिँ पशु बलि चाहिँ गरेर अब यो एउटा कस्तो छ भनेपछि यो जबसम्म मान्छेमा चेतना हुँदैन नि, हैन, वास्तवमा यो गर्नु हुँदैन, यो गलत हो, यो चाहिँ मतलब कुनै पनि हालतमा चाहिँ यो ठिक होइन चाहिँ जबसम्म मान्छेमा चेतनाको राम्रोसँग विकास हुँदैन नि त्यो कुनै पनि चिज चाहिँ सम्भव पनि छैन के।
हजुर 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 र
अब यसलाई त म के भन्छु भने यसलाई चाहिँ अझै चाहिँ मलाई के यसलाई कसरी हुन्छ, यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ यो चाहिँ बलिको विषयमा, हैन, यो यस्तो हो, यो गर्नु हुँदैन, यो गलत हो भनेर चाहिँ एउटा चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रम चाहिँ गर्ने हो भने अब आउने दिनमा चाहिँ यसलाई चाहिँ मलाई चाहिँ यो धेरै सुधार हुन्छ।
हजुर हजुर हो
पहिलाको तुलनामा त चाहिँ धेरै चाहिँ कमी छ भन्छ।
हजुर। र तपाईँले भन्नुभएको बिस्तारै बिस्तारै जनचेतना हुनुपर्छ र जनचेतनाको लागि नै सनातन सन्देश युट्युब च्यानलले यो गर्न खोज्छ कि हाम्रो जुन 4 वेद छ, 6 शास्त्र छ, 11 उपनिषद छ र मनुस्मृति भनेको विश्वको पहिलो विधान, कहीँ पनि छैन कि आफ्नो जिब्रोको स्वादको लागि प्राणी हिंसा गर्नुपर्छ भनेर कहीँ।
अब कर्मभन्दा ठुलो चाहिँ धर्म केही पनि छैन, हैन।
हजुर
कर्म चाहिँ मान्छेले चाहिँ राम्रो गर्नु नै त्यही नै ठुलो धर्म हो र चाहिँ भगवानको चाहिँ सच्चा भक्त नै त्यही हुन्छ।
तपाईँले भन्नुभएको जुन प्रथा छ, जुन बलिको जुन प्रथा छ, वास्तवमा यो बिस्तारै बिस्तारै एकैचोटि होइन, बिस्तारै बिस्तारै निर्मूल भएर जान्छ। जसरी सती प्रथा पनि आजभन्दा 60-70 वर्ष पहिला विकराल थियो।
एकदम हो,
श्रीमान मर्ने बित्तिकै श्रीमतीलाई जल्नै पर्ने जिन्दै, किनकि यो धर्मशास्त्रमा छ भनेर त्यसलाई चाहिँ कुप्रथा जुन थियो पछि कुप्रथा भयो।
त्यो त एकदम।
त्यस्तै किसिमले एक न दिन जुन यो बलि प्रथा छ यो पनि एक न दिन कुप्रथा नै होला
पहिलाको तुलनामा त चाहिँ धेरै मान्छेमा चाहिँ त्यो चेतना चाहिँ मलाई के आइरहेछ, हैन।
आएको छ।
अब त्यो चाहिँ अब एउटा पुरानो चाहिँ जुन मान्छेको चाहिँ सोच छ र नयाँ सोचमा धेरै फरक छ।
र म एउटा अर्को पनि एउटा भन्न चाहन्छु कि हाम्रो जुन विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ यहाँ 3 नम्बरमा, शाकाहारीले हाम्रो प्रकृति स्वभावको गहिरो प्रभाव पार्दछ। यदि दुनियाँले शाकाहारलाई अपनायो भने मानिसहरूको भाग्य पल्टिन सक्छ। र यो विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको कुरा हो। यस्तो यस्तो कुरा शाकाहारप्रति छ। र एउटा चाहिँ यहाँ जर्ज बर्नार्ड शाह विश्व प्रसिद्ध कवि हो, उहाँले के भन्नुभएको छ भने चाहिँ मासु खानेहरू हिँडडुल गर्ने चिहान हुन् जसमा मरेका जनावरको लास गाडेको हुन्छ। मैले भनेको कुरा होइन, विश्व प्रसिद्ध कवि जर्ज बर्नार्ड शाह। यस्तै किसिमको थुप्रै यसमा छ। यो म तपाईँलाई पनि हस्तान्तरण गर्न चाहन्छु। आज बुद्ध जयन्तीको उसमा हाम्रा बागेश्वरी मन्दिर गुठीको सचिवज्यूलाई एउटा यो पम्पलेट छ, एउटा बुद्ध जयन्तीको पम्पलेट। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ सनातन सन्देश युट्युब च्यानलमा आइदिनु भएकोले। यस्तै हामी अरू पनि फेरि फेरि हामी यो जनजागृतिको लागि लिनेछौँ।
एकदम
र जुन तपाईँले भन्नुभयो कि यो प्रथा जुन गलत हो, बिस्तारै बिस्तारै एकैचोटि हुन बिस्तारै बिस्तारै हुन्छ भनेर, र हजुरको यो इच्छा पनि पुरा होस् भन्ने म चाहिँ भगवान् माता बागेश्वरी मातासँग प्रार्थना गर्दछु।
नै हुन्छ यो त चाहिँ मलाई के।
र आजको दिन भगवान् गौतम बुद्धसँग पनि अहिंसा परमो धर्मको गर्दछु। नमो बुद्धाय।
हवस्, धन्यवाद।
नमस्ते। र हाम्रो यो जनचेतनामूलक युट्युब च्यानल सनातन सन्देश च्यानललाई कृपया हजुरहरूले लाइक, सेयर र मेसेन्जरमा सेयर, वाट्सएप, भाइबरमा सेयर गरिदिनु हुन अनुरोध छ। नमस्ते, जय नेपाल।
सर्वे भवन्तु सुखिनः, सर्वे।